है हाम्रो पास्टर बुवालाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई आज यो मौका दिनुभएको छ। वचन त के भनौँ है, मैले हाम्रो अघि भाइहरू सबैले आज बाँडिसक्नु भएको छ। अनि आज गुड फ्राईडे चाहिँ हामीले किन है एउटा हामी सेवाकाई किन गरिरहेका छौँ होइन। गुड फ्राईडे चाहिँ आज किन चाहिँ गुड फ्राईडे प्रभु मरेको दिन भन्यो भन्दाखेरि चाहिँ हाम्रो प्रभु चाहिँ मरेको मरेकै हुनु भएन नि, तेस्रो दिनमा बौरी उठ्नु भएको छ। त्यसै कारणले हामीले चाहिँ गुड एउटा असल शुक्रबार भनेर हामीले मानिरहेका छौँ। अनि कतिजना आज हामीले हेर्छौँ भने संसारमा कतिजना पुरुष होइन, एउटा के भनौँ उनीहरूलाई मरेर गयो, म गयो, मरेको मरेकै भयो भने उनीहरू बौरेर उठेर उठेन नि होइन। तर हाम्रो प्रभु येशू ख्रिस्ट मात्रै उहाँ हुनुहुन्छ जो चाहिँ मौरिकन आजको दिनमा उहाँ गाडिनु भयो होइन, मारिनु भयो, अनि तेस्रो दिनमा चाहिँ बौरी उठ्नु भएको छ। यसै कारणले गर्दा आज हामी शुक्रबारलाई चाहिँ हामीले के मानेर गुड फ्राईडे, एउटा असल शुक्रबार भनेर चाहिँ हामीले हरेक अहिले चर्चहरूमा है अहिले सङ्गतिहरू गरिरहेको छ। यसलाई चाहिँ हामीले असल शुक्रबार भनेर मानेका छौँ। आज कतिजना है अन्य जातिहरूले चाहिँ आजको दिनमा चाहिँ उनीहरू के गर्छ, पिकनिक जान्छ। हाम्रो उता गाउँतिर त आजको दिनमा चाहिँ उनीहरू पिकनिकहरू जान्छ, कता कता घुम्नु जान्छ। अनि उनीहरू चाहिँ गुड फ्राइडेलाई उनीहरूले असल प्रकार नबुझे तापनि उनीहरूले एउटा असल दिन भनेर एउटा मनोरञ्जनको लागि उनीहरूले मानिरहेको कुराहरू छ है, हामीले देखिरहेका छौँ यो कुराहरू। अनि आजको मेरो वचन चाहिँ रहेको छ है 4 नम्बरको तीनवटा बानीमा एउटा चारवटामा चाहिँ मेरो परेको छ। अनि मत्तीको पुस्तक 27:46 है, औ तेस्रो प्रहरतिर येशू येशू भनेर ठुलो स्वरले कराउनु भयो, एली एली लामा सबकथनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो। अनि यहाँनिर हामी देख्दछौँ है, जब चाहिँ येशू प्रभु जो क्रुसमा टाँगिनु भएको थियो, त्यतिखेर चाहिँ अन्तको समयमा उहाँको जब चाहिँ उहाँले प्राण त्याग्नुहुने समयमा चाहिँ उहाँले चाहिँ यो कुरालाई थाहा गर्नुभएको छ कि उहाँलाई चाहिँ के भयो, पिताले चाहिँ अब उहाँलाई छोडिदिइसक्नु भएको छ। जब उहाँ क्रुसमा टाँगिनु भएको थियो, उहाँले त्यो थुकाइ कुटाइ पिटाइ खाँदासम्म उहाँको हातमा त्यो किलाहरू है पाउमा ठोकिन्जेलसम्म त्यो क्रुसमा झुन्डेर उहाँको शरीरमा चाहिँ जबसम्म त्यो एक थोपा रगत पनि नरहेकोसम्म चाहिँ पिताले चाहिँ उहाँलाई साथ दिनुभएको थियो, सम्हालिरहनु भएको थियो भन्ने कुरालाई चाहिँ उहाँले त्यहाँनिर महसुस गर्नुभएको छ। जब चाहिँ उहाँ अन्तको समयमा आउनुभएको छ नि, त्यति बेला चाहिँ पिताले चाहिँ उहाँलाई छोडिदिनु भएको है उहाँले महसुस गर्नुभएको छ। अनि त्यसै कारण यहाँनिर भनेको छ नि होइन, एली एली है लामा सबकथनी, अर्थात् यसको अर्थ चाहिँ हे परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो। अनि यहाँनिर 50 हामीले अलिकति हेर्दाखेरि है, तब येशू फेरि ठुलो स्वरले कराउनु भएर प्राण त्याग्नुभयो। अनि उहाँ चाहिँ ठुलो स्वरले कराउनु भएको छ है कि पिता तपाईँले मलाई किन त्याग्नुभयो भनेर चाहिँ उहाँले आफ्नो प्राणलाई त्यहाँ छोड्नुभयो भनेर चाहिँ उहाँले आफ्नो प्राणलाई त्याग्नु भएको छ। आज संसारमा हामीले हेर्दछौँ भने है, आज हामी संसारिक आमा बाउले चाहिँ हाम्रो छोराछोरीले हामीले कसरी सम्हाल्छौँ? जन्मेकोदेखि है, जब उनीहरू जन्मिन्छ, जन्मेर उनीहरूलाई हामीले है जबसम्म हिँड्ने हुँदैन हामीले उनीहरूलाई हात पक्रेर हिँडाउने बनाउँछौँ, हुर्कन्छ, बढ्छ, ठुलो जब बढ्छ अनि उनीहरूको हामीले के गर्छौँ, उनीहरूको हामी विवाह गरिदिन्छौँ। उनीहरूको आफ्नै घर परिवार सन्तान जब बनिन्छ त्यहाँबाट के हुन्छ, आमा बाउलाई एउटा ढुक्क लाग्छ कि अब चाहिँ मेरो छोराले गरी खाने भयो है, मेरो छोरीले अब गरी खानु भयो, सक्ने भयो, अब मेरो छोरा पनि के हुन्छ हाम्रो नजरमा चाहिँ आफ्नो खुट्टामा उभियो है, अब गरिसक्ने खाने सक्ने भयो। जब आफ्नो छोरीलाई हामी विवाह गरेर पठाउँछौँ अनि छोरीले पनि आफ्नो घर सम्हालेर बसेपछि आफ्नो छोरीले पनि घर सम्हाल्नु सक्ने भयो भनेर हामीले एउटा ढुक्क लाग्छ। त्यति बेला के हुन्छ, आफ्नो एउटा बाबुआमाको जिम्मेवारी हामीले पुरा गरिसकेको हामीलाई थाहा हुन्छ। संसारको एउटा आमा बाबुले पनि है, जब हामीले छोराछोरीप्रतिको जिम्मेवारीले हामीले जब पुरा भएको देख्छौँ अनि चाहिँ हामीले उनीहरूलाई के गर्छौँ, छोडिदिन्छौँ। उनीहरूले आफ्नो जीवन आफै जिउनु सक्ने भइसकेपछि चाहिँ अब चाहिँ यिनीहरूलाई हाम्रो के हुन्छ, आवश्यकता पर्दैन, अब चाहिँ यिनीहरूले गरी खानु सक्छ है भनेर चाहिँ हामीले छोडिदिन्छौँ नि होइन, एउटा संसारको आमा बाबुले पनि। आज यस्तै नै प्रभुको चाहिँ अन्तम जो उहाँको अब अन्तिम उहाँले आफ्नो प्राण त्याग्ने समय भएको बेलामा चाहिँ पिताले चाहिँ उहाँलाई के भन्नुभएको छ, छोडिदिनु भएको छ। अनि यहाँनिर आज कि वचनले म यही कुराहरू मैले तपाईँलाई भन्न चाहेँ कि आज चाहिँ प्रभु जब मर्नुभयो नि, आफ्नो प्राण त्याग्नु भएपछि यहाँनिर के भएको छ भने चिहानहरू पनि उग्रारिएको छ है। यहाँनिर म 51मा हामीले हेर्दछौँ भने, हेर मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो र भैँचालो गएर चट्टानहरू फाटे औ च्यान उघारिएर सुतेका पवित्र जनहरूका धेरै लासहरूको पुनरुत्थान भयो। उहाँको पुनरुत्थान भएपछि तिनीहरू च्यानबाट निस्केर पवित्र सहरमा पसेर धेरैका हात देखा परे। अनि प्रभु जब आफ्नो प्राण त्याग्नु भएपछि यहाँनिर हामीले देख्दछौँ मन्दिरको पर्दा चाहिँ जुन चाहिँ फेद माथि टुप्पोदेखि फेदसम्म चाहिँ दुई भाग भएर च्यातिएको छ। त्यो चाहिँ के भने व्यवस्थाको कुराहरूलाई चाहिँ प्रभुले पुरा गरिदिनु भएको छ। जुन चाहिँ व्यवस्थाको समयमा चाहिँ मन्दिरहरूमा है हामी जान सक्दैनथ्यौँ, हामीले व्यवस्थाको पुस्तक पढ्दा त्यहाँ देख्न पाउँछौँ। हामीले त्यहाँनिर है आम्ने सामने प्रभुलाई देख्न पाउँथेनौँ, प्रभुको उपस्थितिमा हामी जान सक्थेनौँ। तर जब प्रभु यीशु ख्रीष्ट जन्मनु भयो त्यहाँदेखि चाहिँ हामीले त्यो कुराहरूलाई प्रभुको आम्ने सामने हामीले जान सकेका छौँ। अनि जुन चाहिँ यो पर्दाहरू च्यातेको कुराहरू चाहिँ त्यो चाहिँ के हो भने त्यो व्यवस्थाको कुराहरू चाहिँ पुरा भएको कुराहरू छ है। अनि धेरै धर्मीजनहरू है पवित्र जनहरू चाहिँ त्यहाँनिर के भएको छ, जब प्रभुले आफ्नो प्राण त्याग्नुभयो धेरैजनाको चाहिँ पुनरुत्थान भएको हामी पाउँदछौँ। यसै कारण आज है प्रभु यीशु ख्रीष्ट चाहिँ यो संसारमा आउनुभयो, हाम्रो निम्ति मर्नुभयो, बलिदान हुनुभयो। अनि आज उहाँले हाम्रो पाप, हाम्रो अधर्म, हाम्रो सबै कुरालाई उहाँले त्यो क्रुसमा बोकेर चाहिँ उहाँ बलिदान हुनुभएको छ। अनि आज हामी पनि उहाँसँगै मरेर है बौरी उठेको हामी पनि पुनरुत्थान भएको हामी छोराछोरी हौँ। आजको यो है अनि वचनले यही कुराहरू म भन्न चाहन्छु कि आज हामी पनि है प्रभुसँगै हामी पनि क्रुसमा टाँगेर बौरी उठेको पुनरुत्थान भएको छोराछोरी हौँ हामी पनि। अनि आजको वचनलाई म यहीँ भन्दै यहीँ राख्दै समय।